मनसुनी वायु थप सक्रिय भएको छ। देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हाल मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थान वरपर र पश्चिममा सरदरभन्दा केही उत्तरतर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको हो, जसको प्रभावले देशभर साधारणतया बदलिरहेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरू र बाँकी तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। आज राति भने देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश त्यसैगरी लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाड र तराई, मधेस प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। उसो त देशका विभिन्न ठाउँमा ठूलो वर्षा भएको छ। पछिल्लो 12 घण्टामा कैलालीमा 159 मिलिमिटर वर्षा भएको बताइएको छ। देशका विभिन्न ठाउँमा गैरातीदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 12 घण्टामा कैलालीमा सबैभन्दा बढी 159 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको हो। काठमाडौँसहित बाँके, बर्दिया, रूपन्देही, नुवाकोट, गोर्खा, बारा, नवलपरासी, लमजुङ, मकवानपुर, दोलखा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ, दाङ लगायतका जिल्लामा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले बताएको हो। मधेस प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका लगायत देशका पहाडी भूभागका एक दुई ठाउँमा र बाँकी तराई भूभागका केही ठाउँमा मध्यम वर्षाको र भारी वर्षाको पनि सम्भावना रहने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अपिल समेत गरेको छ। उसो त मौसम पूर्वानुमान महाशाखाले असार र साउनमा पर्न नसकेको पानी भदौ यता परिरहेको बताएको छ। भदौ लागेसँगै हरेक दिन जस्तो पानी परेकोमा पछिल्लो 3 दिन यता भने वर्षा हुन सकेको छैन। भारतमा विकसित भएका विभिन्न वायुको प्रभाव नेपालमा प्रत्यक्ष पर्ने भएकाले त्यसकै असरले नेपालका विभिन्न ठाउँमा पानी परेको हो। यस वर्ष मनसुन सुरु हुनुभन्दा 15 दिन अगाडि नै मनसुन नेपालमा भित्रिएको भए पनि सक्रिय रूपमा मनसुन भने एकदमै ढिला भएको हो, जसका कारण यस वर्ष नागरिकले हैरानी खेप्नु पर्यो। सबैभन्दा बढी मधेस प्रदेशका नागरिकले हैरानी खेप्नु परेको हो। धान रोप्ने समयमै पानी नहुँदा सुक्खायामको उनीहरूले मार खेप्नु परेको थियो। मधेस प्रदेशका किसानले झन्डै 1-1.5 महिनापछि रोपाई गर्न पाएका हुन्, जसका कारण यस वर्ष धान उत्पादनको महत्त्वपूर्ण रूपमा मानिएको मधेसमा कम उत्पादन हुने आकलन समेत गरिएको छ। सरकारले शुष्क क्षेत्र घोषणा गरेर त्यस क्षेत्रमा झन्डै 20% भन्दा बढी धान उत्पादनमा कमी आउने विश्लेषण समेत भइरहेको छ। अहिले पछिल्लो समय लगातार जसो परेको पानीले केही राहत भने गरेको छ, जसका कारण यस वर्ष कृषि उत्पादनमा कमी हुने र किसानलाई सबैभन्दा घाटा हुने बताइएको छ। यस वर्ष भदौ र असोजसम्म पानी पर्ने सम्भावना रहेकाले दसैँसम्म पानी पर्ने सम्भावना कायमै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यस वर्ष दसैँकै समयमा पानी पर्ने सम्भावना भएकाले हिले दसैँ हुने समेत आकलन गर्न थालिएको छ। गत वर्षहरू जस्तै यस वर्ष पनि भदौ, असोज, कार्तिकसम्म पानी पर्ने सम्भावना कायमै रहने भएको छ। मनसुन समयमै भित्रिएको भए पनि विकसित मनसुन प्रणाली नभएका कारण यस वर्ष ढिला मनसुन नेपालभर फैलिएको हो र भदौ लागे जसपछि दैनिक जसो पानी परिरहेको छ, जसको प्रभावले देशका विभिन्न ठाउँमा पानी पर्ने क्रम समेत बढेको हो। पछिल्लो 3 दिन यता भने पानी पर्न सकेको थिएन। गैरातीदेखि देशका विभिन्न ठाउँमा वर्षा भएको छ। आज पनि मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक ठाउँका नागरिकले सतर्कता अपनाउन अपिल गरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने मौसम र सडकको बारेमा जानकारी लिएर मात्र यात्रा गर्न महाशाखाले अपिल समेत गरेको छ। सकेसम्म बाहिर निस्किँदा मनसुनबारे जानकारी लिएर मात्र र सडकको बारेमा जानकारी थाहा पाएर मात्र यात्रा गर्न मौसम पूर्वानुमान महाशाखाले आग्रह गर्दै आएको छ।